गर्ने अनि जतिजना हामी यस एक एकजनालाई पवित्र आत्मा परमेश्वर तपाईँलाई अगुवाई गरिदिनु भएको होस्। प्रभु, हामी तपाईँ परमेश्वरको वेदीमा हामी आफैलाई समर्पण गर्छौँ। धन्यवाद छ परमेश्वर, तपाईँको सङ्गति, तपाईँ परमेश्वरको क्रिया जति पनि प्रभु यो छोराछोरीको प्रत्येक छोराछोरीको जीवनमा हामीमा रहेको होस्। धन्यवाद। आजको सबै सेवालाई प्रभु तपाईँको हातमा हामी समर्पण गर्छौँ। पवित्र आत्मा तपाईँलाई अगुवाई गरिदिनु भएको होस्। धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, यो समय चाहिँ हालेलुया। के भयो भाइलाई? धन्यवाद, धन्यवाद। सानो बेथेल चर्च।
सानो बगालले उयो गर्छ होइन आराधना?
हजुर पास्टर।
सुरु गर्दा हुन्छ नि।
हुन्छ, यहाँ सबैजनालाई जय मसीह। हुन्छ, अब हामी स्तुति प्रशंसामा हामी जानेछौँ अनि सबैजनालाई म स्वागत गर्न चाहन्छु यो प्रशंसामा। अनि हामी सबैजना मिलेर अनि एउटै मनको भएर एउटै हृदयको भएर आज हामी परमेश्वरलाई प्रशंसा चढाउनेछौँ अनि परमेश्वरलाई धन्यवाद चढाउनेछौँ, उहाँको महानताको वर्णन गर्नेछौँ। आज हामी सबै कुरालाई हामी परमेश्वरको हातमा समर्पण गर्दै अनि एउटा भजन गाउँदै, अनि यो भजन चाहिँ एकदम पुरानो भजन हो अनि तपाईँहरूलाई पनि सायद यो भजन आउँछ होला, सायद सबैलाई आउँछ होला। अनि यो भजनले चाहिँ यसो भन्छ, मेरो हृदयको पिरहरू प्रभुसँग पोखाएँ अनि मुटुभित्रका चोटहरू मेरो मालिकलाई देखाएँ भनेर यो भजनले भन्छ। अनि आज साँच्ची नै परमेश्वर चाहिँ हाम्रो सबै हाम्रो बोझहरूलाई अनि हाम्रो पिरहरूलाई निको पार्नलाई अनि उठाउनलाई येशू ख्रीष्ट चाहिँ तपाईँ र हाम्रो लागि आउनुभएको थियो। अनि आजसम्म पनि उहाँले हाम्रो लागि त्यो काम गर्नुहुन्छ। अनि यो आराधनामा हाम्रो सबै पिरहरूलाई उहाँको अगाडि पोखाउँदै अनि एउटा नानीले एउटा बुवालाई पोखाए जस्तै, एउटा नानीले एउटा आमालाई पोखाए जस्तै हामी परमेश्वरलाई पोखाउँदै अनि हाम्रो स्वतन्त्र हुँदै अनि परमेश्वरलाई धन्यवाद चढाउँदै प्रशंसाभित्र जानेछौँ। मेरा हृदयका पीरहरू प्रभुसँग पोखाए, ऋतुभित्रका चोटहरू मेरो मालिकलाई पोखाए, मेरो हृदयका पीरहरू प्रभुसँग पोखाए, ऋतुभित्रका चोटहरू मेरो मालिकलाई देखाए। येशूको तेजमा हेराइले पिरहरू हटी गए, येशूको तेजमा हेराइले पिरहरू हटी गए, उनको कोमल स्पर्शले चोटहरू निको भए, मेरा प्याला छल्केर थोपाहरू खस्न लागे, मेरो प्याला छल्केर थोपाहरू खस्न लागे, मेरो हृदयका पीरहरू प्रभुसँग पोखाए, मुटुभित्रका चोटहरू मेरो मालिकलाई देखाए। येशूको प्रेमको प्रकाशले जीवन ज्योति माया भयो, येशूको प्रेमको प्रकाशले जीवन ज्योति माया भयो, ख्रीष्टको वचनको शक्तिले जीवनको माला भयो, मेरो प्याला छल्केर थोपाहरू खस्न लागे, मेरो प्याला छल्केर थोपाहरू खस्न लागे। हाम्रो सबै हृदयको पीरहरूलाई अनि हाम्रो हृदयको सबै फिक्रीहरूलाई उहाँको अगाडि ल्याउँ। अनि उहाँले भन्नुभयो, सबै बोझले दबिएका अनि सबै बोझले लादिएका म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु भनेर येशू ख्रीष्टले भन्नुभयो। अनि आज हाम्रो हृदयको सबै कुराहरूलाई, हाम्रो थकानहरूलाई, हाम्रो प्राणको भागको थकाइहरूलाई उहाँको अगाडि ल्याउँ अनि हामीलाई परमेश्वरले पुनर्ताजगी बनाउनु हुनेछ आजको दिन। हाम्रो सबै पिरहरूलाई उठाउन सक्नुहुने उहाँ मात्रै हुनुहुन्छ। अनि आज पनि परमेश्वरले यो कुरा भन्नुहुन्छ, तिमीहरूले नभेट्न नसक्ने ठाउँमा म छैन भनिकन परमेश्वर भन्नुहुन्छ। तर उहाँ हामीले भेट्न सक्ने ठाउँमा हुनुहुन्छ। हामी जाउँ उहाँको सामुन्ने। येशूको तेजमा हेराइले पिरहरू हटी गयो, येशूको तेजमा हेराइले पिरहरू हटी गयो, उहाँको कोमल स्पर्शले चोटहरू निको भयो, मेरो प्याला छल्केर थोपाहरू खस्न लागे। परमेश्वरलाई यस समय हामी भनौँ, प्रभु मेरो हृदयलाई तपाईँले छुनुहोस् भनिकन। जब उहाँले छुनुहुन्छ सबै रोगीलाई निको पार्नुहुन्छ। उहाँमा चङ्गाइ छ अनि उहाँमा सबै कुराको विश्राम उहाँमा छ। अनि परमेश्वरले त्यो विश्रामको ठाउँमा बोलाउनुहुन्छ। आज हामी त्यो विश्रामको ठाउँमा गइकन उहाँलाई प्रशंसा चढाऔँ। जब उहाँको विश्राममा एकजना मान्छे पस्छ, उनले त्यस ठाउँमा उनले विश्राम पाउँछ अनि उनले चङ्गाइ पाउँछ, उनले रमाउँदै अनि परमेश्वरलाई प्रशंसा दिन सक्छ। आज हामी त्यो परमेश्वरलाई छुनलाई अनि त्यो परमेश्वरलाई आराधना चढाउनलाई आएका छौँ। हाम्रो परमेश्वरले नसुन्ने गरी उहाँ टाढा हुनुहुन्न, उहाँलाई भेटाउन नसक्ने गरी उहाँ टाढा हुनुहुन्न, तर परमेश्वर हामीसँग हुनुहुन्छ। आज पनि उहाँले हाम्रो पीरहरूलाई हटाउन सक्नुहुन्छ, हाम्रो फिक्रीहरूलाई उहाँले उठाउन सक्नुहुन्छ, हाम्रो हृदयको बोझाहरूलाई उहाँले उठाउन सक्नुहुन्छ। मेरो हृदयका पीरहरू प्रभुसँग पोखाए, मुटुभित्रका चोटहरू मेरो मालिकलाई पोखाए। हामी मालिक कहाँ जाउँ अनि हाम्रो प्रभु येशू कहाँ जाउँ, जसले हाम्रो पीरहरूलाई हटाउन सक्नुहुन्छ अनि हाम्रो हृदयको क्रन्दनलाई सुन्न सक्नुहुन्छ अनि जसले हाम्रो दुःखको कुराहरूलाई उहाँले सुन्नुहुन्छ। जसले हाम्रो जुवारलाई निकाल्न सक्नुहुन्छ। आज हामी त्यो येशू कहाँ जाउँ। येशूको प्रेमको प्रकाशले जीवन ज्योति माया भयो, ख्रीष्टको वचनको शक्तिले जीवन कोमल भयो। मेरो प्याला छल्केर थोपाहरू खस्न लागे, मेरो प्याला छल्केर थोपाहरू खस्न लागे। तपाईँको महिमाले। साँच्ची नै प्रभु हामी तपाईँको नजिक आउँछौँ। हाम्रो हृदयलाई लिकन प्रभु, हाम्रो सम्पूर्ण हाम्रो प्राण आत्मा अनि शरीरको भागलाई लिकन प्रभु हामी एकीकृत भइकन तपाईँको अगाडि आउँछौँ, जसले प्रभु हामीलाई दुःखमा सहायता गर्नुहुन्छ, जसले हाम्रो प्रभु येशू खाँचोमा तपाईँले हामीलाई सहायता गर्नुहुन्छ। जुन बेला प्रभु हामीलाई संसारको फिक्रीले प्रभु दबाएको बेला तपाईँले हामीलाई उठाउन सक्नुहुन्छ। हामी तपाईँको नजिक आउँछौँ प्रभु, हामी तपाईँको नजिक आउँछौँ येशू। तपाईँ साँच्ची नै बचाउन सक्ने सामर्थ्य हुनु परमेश्वर हुनुहुन्छ, जसको छुवाइले प्रभु हाम्रो सबै पिरहरूलाई हटाउन सक्छ प्रभु, जसको एउटा नजरले प्रभु, एउटा हेराइले प्रभु हाम्रो पिरहरूलाई हटाउन सक्छ। तपाईँको हेराइमा प्रेम छ प्रभु, तपाईँको हेराइमा चङ्गाइ छ, तपाईँमा आरोग्यता छ प्रभु, तपाईँमा छुटकारा छ येशू। हामी तपाईँको नजिक आउँछौँ अनि तपाईँको त्यो छुवाइलाई महसुस गर्न आउँछौँ प्रभु। ए येशू, तपाईँ हाम्रै लागि आउनुभयो प्रभु। हालेलुया। गाउनेछु तपाईँको प्रशंसा, म गाउनेछु तपाईँको प्रशंसा, कारण उनको महिमाले मलाई ढाकेको छ, कारण उनको महिमाले मलाई ढाकेको छ। साँच्चै नै परमेश्वरको उपस्थितिले त्यो छुटकारालाई ल्याएको छ। परमेश्वरको उपस्थितिले हरेकको पीरहरूलाई हटाएको छ। हरेक फिक्रीहरूलाई परमेश्वरको उपस्थितिले जितेको छ। परमेश्वरको प्रेमले चाहिँ त्यो हरेक अवस्थालाई अनि हरेक दुःखलाई जितिदिन्छ। परमेश्वरको प्रेमले अनि परमेश्वरको हेराइले अनि परमेश्वरको छुवाइले त्यो सबै हाम्रो परिस्थितिहरूलाई जितिदिन्छ। अनि आज हामी त्यो हेराइभित्र आउँछौँ अनि त्यो उहाँको छुवाइभित्र आउँछौँ। येशूको तेजमय हेराइले पीरहरू हटिगयो, येशूको तेजमय हेराइले पीरहरू हटिगयो, उहाँको कोमल स्पर्शले चोटहरू निको भयो। हामीले साँचो परमेश्वरलाई भेट्टाएका छौँ, हामीले सत्य परमेश्वरलाई भेट्टाएको छौँ, जुन परमेश्वरले हामीलाई छुटकारा दिने प्रतिज्ञा गर्नुभएको छ, स्वतन्त्रता दिने प्रतिज्ञा गर्नुभएको छ, चङ्गाई दिने प्रतिज्ञा गर्नुभएको छ। हे प्रभु, हामी त्यो तपाईँको प्रतिज्ञाभित्र हामी आउँछौँ। अनि हामी आज हाम्रो बिचमा जस्तो सुकै परिस्थिति किन नहोस् प्रभु, र हाम्रो बिचमा भएको जस्तो सुकै परिस्थिति किन नहोस्, जस्तो सुकै प्रभु पीरहरू किन नहोस्, दुःखहरू किन नहोस् प्रभु, आज तपाईँको त्यो छुवाइले, तपाईँको त्यो उपस्थितिले सबै पीरहरू हटेर जानेछ। त्यो सबै पीरहरू, त्यो सबै फिक्रीहरू प्रभु आज प्रभु हटेर जानेछ। तपाईँको प्रेमले त्यो सबै कुरालाई जितिदिनेछ प्रभु। आज म यो कुरालाई घोषणा गर्छु, जस्तो सुकै गाह्रो परिस्थितिलाई तपाईँको प्रेमले जितिदिनेछ। येशूको प्रेमको प्रकाशले जीवन ज्योतिमय भयो, येशूको प्रेमको प्रकाशले जीवन ज्योतिमय भयो, ख्रीष्टको वचनको शक्तिले जीवनको माला भयो। मेरो प्याला छ छल्केर थोपाहरू खस्न लागे। येशू, आज तपाईँको प्रेमले प्रभु हाम्रो जीवनमा भरिएर पोखिनेछ प्रभु। तपाईँले दिनुभएको शान्ति आज हाम्रो जीवनमा भरिएर पोखिनेछ। तपाईँले दिनुहुने विश्राम आज हाम्रो जीवनबाट भरिएर पोखिनेछ। अनि त्यो पोखिएको हरेक चङ्गाइले, हरेक छुटकाराले, हरेक शान्तिले प्रभु अर्को मान्छे छुटकारा हुनेछ अनि अर्को मान्छे चङ्गाइ हुनेछ। येशूको प्रेमको प्रकाशले जीवन ज्योतिमय भयो, ख्रीष्टको वचनको शक्तिले जीवनको माला भयो। मेरो प्याला छ छल्केर थोपाहरू खस्न लागे, मेरो प्याला छ छल्केर थोपाहरू खस्न लागे। येशू, आज हामी तपाईँको उपस्थितिमा आएका छौँ प्रभु, तपाईँको नाउँमा भेला भएका छौँ, हामी येशू नाउँमा भेला भएका छौँ प्रभु। प्रभु साँच्चै नै प्रभु आज हाम्रो सबै परिस्थिति प्रभु तपाईँको अगाडि प्रभु, सबै बिग्रेको परिस्थितिहरू आज बनेर जानेछ प्रभु। हाम्रो हृदयको नमिलेको भागहरू आज मिल्नेछ, किनभने हामी तपाईँको उपस्थितिमा आएका छौँ प्रभु। आज हामीले तपाईँको उपस्थितिले, तपाईँको शान्तिले ढाक्नेछ प्रभु। येशू, परमेश्वरको उपस्थितिमा त्यो चङ्गाई छ, परमेश्वरको उपस्थितिमा त्यो स्वतन्त्रता छ। आज यो प्रशंसाले त्यो स्वतन्त्रता अनि त्यो शान्तिको ढोकालाई खोलेर ल्याएको छ। अनि म विश्वास गर्छु त्यो शान्तिले हरेकजना भरिनेछ अनि पोखिएर जानेछ। किनभने उहाँले भन्नुभएको छ, म तिमीहरूलाई जीवन दिन आएँ अनि त्यो जीवन चाहिँ प्रशस्तताको जीवन हो। अनि यो प्रतिज्ञा गर्नुहुने येशू ख्रीष्टको नाउँमा हामी भेला भएका छौँ। म त्यो कुरालाई विश्वासको साथ पक्रिन्छु अनि म घोषणा गर्छु, ए येशू, सर्वोच्च परमेश्वर, हालेलुया, धन्यवाद साथ आउँछौँ येशू। धन्य होस् त्यो नाम येशू, योग्य छ त्यो नाम, धन्य होस् त्यो नाम, धन्य होस् त्यो नाम येशू, योग्य छ त्यो नाम, धन्य होस् त्यो नाम। अरू कुनै नाउँ छैन स्वर्ग पृथ्वी मुनि, भर्नुहोस् यो भवनलाई तपाईँको महिमाले। अरू कुनै नाउँ छैन स्वर्ग पृथ्वी मुनि, भर्नुहोस् यो भवनलाई तपाईँको महिमाले। धन्य होस् त्यो नाम हे येशू, योग्य छ त्यो नाम, धन्य होस् त्यो नाम। शान्ति दिने त्यो नाम, चङ्गाइ दिने त्यो नाम, येशू तपाईँको नाम। जसरी प्रेरितको पुस्तकले भन्छ, प्रभु हामी तपाईँको महानताको आश्चर्य कार्यको वर्णन गर्छौँ। हरेक टुटेको हृदयलाई प्रभु आज तपाईँले जोड्नु भएको छ। हरेक भत्किएको घरलाई आज तपाईँले निर्माण गर्नुभएको छ प्रभु। ओ यस पीरलाई हटाएर प्रभु तपाईँले शान्तिलाई भर्नु भएको छ। त्यो अचम्मको शान्ति प्रभु, त्यो अचम्मको त्यो चङ्गाई प्रभु। येशू, येशू।
हुन्छ, सिस्टर मेघनाले समय लिँदा हुन्छ नि, मेघना या सिस्टर अन्जुले।
हुन्छ। यहाँ जति पनि उपस्थित हुनुभएको छ अनि आराधनाको समयमा उपस्थित हुनुभएका परमेश्वरको प्रिय छोराछोरीहरू, र आदरणीय लिडर्सहरू अनि साथै मैले आदर गर्नुपर्ने जति पनि प्रभुको प्रिय छोराछोरी हुनुहुन्छ अनि सम्पूर्णलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। साथै म स्वागत गर्न चाहन्छु। आज केही कुरा सेयर गर्नु भन्दाखेरि पनि सर चाहिँ के कुरालाई गर्न चाहन्छु भने आज यो यति धेरै रातको समयमा पनि म तपाईँहरूको बिचमा यसरी आउन पाउँदाखेरि मलाई एकदमै म आफैले पनि खुसी लागेको छ। अनि एउटै कुरा चाहिँ आज राति भए पनि म आउँछु भनेर सोचिरहेको थिएँ, किनभने भोलिको जति पनि सेवकाई हुन गइरहेको छ अनि त्यो के भइरहेको छ होला भनेर चाहिँ यति साह्रो भित्र एउटा खुल्दुल छ, के हुँदै होला के हुँदै होला भनेर। अनि मैले गुरुबाले मेसेजहरू गर्छु, तर एकदम अहिले त उहाँ बिजी हुनुहुन्छ है, अनि त्यो रिप्लाई गर्ने मौका पनि उहाँलाई हुँदैन। त एकदम खुल्दुल भइरहेको थियो, मैले पर्खिरहेको थिएँ। आज मैले केही कुरा सेयर गर्नु भन्दाखेरि पनि आज त्यताबाट सेयर गरेर चाहिँ नि भोलिको सेवकाईको लागि हामी प्रार्थनामा जानेछौँ। अनि त्योभन्दा पहिला म तपाईँहरूलाई जतिजनाले यदि यो प्रार्थनाको विषय तपाईँहरूको बिचमा सेयर भएको थियो र तपाईँहरूले प्रार्थना गर्नुभएको थियो भने तपाईँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हिजोको सेवकाई एकदम मूलपानीमा एकदमै आशिषमय भयो अनि हामी धेरै ब्लेसेड भयौँ अनि धेरै धन्यवाद छ। अनि इन्टरसेसर प्रेयर टिमले हामीले जुम एभाइलेबल गरिदिनु भएको लागि अनि हामी जुम मार्फत हामी जोडिएको थियौँ। अनि मैले त्यो होइन हामी जुममा त जोडिन्छौँ जस्तो लागेको थिएन, त्यही भएर गुरुबालाई सोध्न पनि पाइनँ हिजो खाली थियो कि थिएन। अनि म मात्रै जोडिन्छु होला भनेको अरूहरू पनि जोडिनु पर्ने थियो रहेछ। अनि एक्कासी त्यहाँ जुमबाट लाइभ भइरहेको थियो। अनि पछिबाट सकेर चाहिँ मैले गुरुबालाई सोधेँ। अनि 3 बजी चाहिँ हामीले लिभ गर्नुपर्छ ल, किनभने उहाँहरूको चलाउनुहुन्छ जस्तो लागेको छ भनेर मैले उता घरमा भनेको थिएँ। अनि एकदमै आशिषमय अनि प्रिचिङदेखि लिएर वर्सिप सबै उता गान्तोकबाट आउनुहुने टिमले गर्नुभएको थियो। धेरै ब्लेसेड भयो, एकदम धेरै हामी आशिषित भयौँ अनि एकदम खुसी लाग्यो। तपाईँहरूको प्रार्थनाको लागि धेरै धन्यवाद। हामीले सोचेको भन्दा पनि धेरै आशिषमय सेवाकाई भयो। अनि एकदम तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु हृदयदेखि। अनि भन्नुपर्दाखेरि एकदमै हामी सरी पनि भन्न चाहन्छौँ। अनि यो सेवाकाईमा, भोलिको सेवाकाईमा हामी सानो बगलबाट उपस्थित हुन नपाउँदाखेरि हामी एकदमै त्यो कुरामा हामी सरी भन्छौँ, दुखित पनि छौँ। हिजो सेवाकाई सकेर अनि आज अनि भोलि चाहिँ हामी अर्जेन्ट फेरि गाउँ जानुपर्ने भयो, खोटाङ जानुपर्ने भयो। अनि त्यहाँ चाहिँ भर्खरको नयाँ विश्वासीहरू हुनुहुन्छ अनि त्यो ठाउँमा चाहिँ अलिकति त्यस्तो प्रब्लमहरू छ अनि त्यो प्रब्लमलाई सल्भ गर्नका लागि जानै पर्ने भयो यही समय। अनि भोलि मेरो दाजु र भाउजू पास्टर बुवा र पास्टर आमा चाहिँ बिहानै उहाँ खोटाङतिर लाग्दै हुनुहुन्छ। अनि त्यहाँ जसरी प्रभु येशू ख्रीष्टले पत्रुसलाई भन्नुभयो, तिमी मलाई माया गर्छौ भने पाठाहरूलाई खुवाऊ, भेडाहरूलाई को हेरचाह गर। अनि यतातिर सेवकाईमा चाहिँ एउटा भेडाहरू आउँदै हुनुहुन्छ भने उतातिर पाठातिर पुरा पाठाहरू चाहिँ, किनभने यो एउटा सिजन, एउटा क्रिसमसको एउटा सिजन भएको कारणले गर्दाखेरि पनि त्यहाँ चाहिँ हामी आफैले नै गएर फलोअप गरिराख्नुपर्ने नयाँ क्रिस्चियनहरू हुनुहुन्छ। र अर्जेन्ट हामी क्रिसमसभन्दा अगाडि पनि गएको थियौँ, अनि तर यो पछाडि पनि अर्जेन्ट गइहाल्नु पर्ने भएको कारणले, नत्र मेरो दाजु चाहिँ खासमा यो सेवकाईमा आउनुपर्ने थियो। अनि त्यो भएको कारणले भोलि पास्टर बुवा अनि पास्टर आमा अर्जेन्ट खोटाङ जाँदै हुनुहुन्छ। अनि अरूहरूको चाहिँ ठ्याक्कै आजदेखि नानीहरूको सेवकाई, नानीहरूको चाहिँ एक्जाम सुरु भइरहेको छ। अनि यसपालिको सेवकाई हाम्रो पुरै मिस भइरहेको छ, किनभने अस्ति हामीले ओपन हेभेनमा पनि आउन पाएनौँ। अनि त्यसपछि अस्ति माझीटारमा प्री जोसोमा पनि आउन पाएनौँ, यसपालिको सिलगढीमा पनि आउन पाएनौँ। अनि यो सबै कुरो हुँदै गर्दा प्रभु के भइरहेको छ भनेर हामी हेर्दै गर्दा एउटा कुरा चाहिँ के कुरालाई थाहा पायौँ भने लास्ट इयरसम्म हामी यति साह्रो हरेक एउटा पछि अर्कोमा एटेन्ड गर्न पाइरहेका थियौँ। हामी हरेक ठाउँ ठाउँमा हामी जान्थ्यौँ, अभिषेक लिनको लागि भए पनि जान्थ्यौँ। तर यो समयदेखि चाहिँ परमेश्वरले हामी आफैले काम गर्न लगाउनु भयो। अनि जुन एउटा नयाँ ठाउँहरूमा चाहिँ अस्ति हामी त्यो ओपन हेभेनमा आउनु नपाउनु दार्जिलिङको, अनि यता प्री जोसोमा आउनु नपाउनुको कारण चाहिँ त्यतिखेर चाहिँ हामी उता गाउँतिर थियौँ। किनभने त्यो जुन सिड रोपिएको थियो नि, राज्यको सिड रोपिएको थियो, अनि त्यो बिउ चाहिँ उम्रेर चाहिँ बिरुवा छ, कोही चाहिँ फल फलाउँदैछ, अनि त्यो फलहरूमा चाहिँ झटारो आउँदो रहेछ। अनि त्यतिखेर किसानले चाहिँ अझै बढी मेहनत गर्नुपर्ने रहेछ, अझै बढी चाहिँ त्यो हामीले लगाएको प्लान्टहरूमा चाहिँ भिजिट गर्नुपर्ने रहेछ। किनभने फल फलेको छ नि त, शत्रुले त सबैभन्दा बढी चाहिँ जब फुल फुल्न थाल्छ, जब पनि फल फल्न थाल्छ, त्यतिखेर चाहिँ किसान चाहिँ धेरै भिजिट गर्छ नि त है आफ्नो बारीमा। अझ सेम त्यस्तै। अनि मैले सोचेँ, प्रभु thank you भने। अनि मैले, अनि पहिला त त्यस्तो थियो नि त, हामी जस्ट सिक्नु थियो। अनि अहिले चाहिँ जुन रोपिएको ठाउँहरूमा त्यो बिरुवाहरूमा फल लागेको देख्दा एकदम खुसी लाग्छ। तपाईँहरूसँग नि सायद सेयर भयो होला या त भएन होला। अनि त्यो बिरुवाहरू, त्यो फलहरू यस्तो आजको दिनहरूमा आनन्ददायक छ, त्यो फललाई देख्दा खुसी लाग्छ। त्यहाँ चाहिँ टाइम टु टाइम जानुपर्ने भयो, अनि हामी त्यतातिर एटेन्ड गर्न पाएन। अनि यसपालि चाहिँ यो सिलगढीमा जानुपर्छ भनेर सोचिरहेका थियौँ, तर एउटा सिजनमा एउटा एकदमै त्यो परिस्थितिहरू क्रिएट भयो एउटा क्रिसमसको सिजनमा। अनि आज हामीले सिक्दै गरेको एउटा छ शिक्षा, अनि हामीले जुन सिकाउँदै गरेको एउटा छ, अनि अर्को एउटा त्यहाँ गाउँघरको परिवेश अनि त्यहाँको पुरानो शैलीहरू छ। अनि त्यो कुरा भएको कारणले अर्जेन्ट जानुपर्ने भयो। अनि सोचिरहेको थियौँ, हामी एटेन्ड गर्नु पनि पाएन है, हामी त्यो ठाउँमा एकसाथ एटेन्डेन्स होइन, एक्चुली यो सहभागी हुन पनि पाएन। तर के भइरहेको होला, के भइरहेको होला, मेरो पर्सनल कन्ट्याक्ट पनि छैन। अनि गुरुबाले मलाई कन्ट्याक्ट नम्बरहरू पठाइदिनु भयो, thank you so much. तर मैले यो मेरो हस्बेन्डको कन्ट्याक्टमा जति कन्ट्याक्ट गरे पनि यो मोबाइल चाहिँ उहाँसँग हुन्छ दिनभरि। मेरो आफ्नै पर्सनल मोबाइल चाहिँ मैले त्यो डाटा निकाल्न कोसिस गरिरहेको छु, अनि त्यसपछि म जोडिन्छु। अनि आज चाहिँ विशेष गरिकन अनि हामी सुन्न चाहन्छौँ, म एज अ साँच्चै खुल्दुल भइरहेको छ, म जस्तै अरूलाई पनि होला जो चाहिँ हामी टाढा छौँ, अनि के भइरहेको छ भोलिको सेवकाईको लागि भनेर चाहिँ हामी सुन्न चाहन्छौँ। अनि त्यसपछि आजको प्रार्थना जसले लिड गर्दै हुनुहुन्छ, अनि बुटवलबाट हाम्रो अनिता सिस्टरले लिड गर्दै हुनुहुन्छ जस्तो लाग्यो। अनि उहाँ लगायत हामी सम्पूर्ण मिलेर भोलिको लागि, भोलिको सेवाको लागि हामी प्रार्थना गर्नेछौँ। हुन्छ, यो समय यदि गुरुबाले सेयर गर्नुभयो भने पनि, या त दिदी रोमा दिदी या त रेचल सिस्टर जो कोहीले सेयर गर्नुभए पनि आज हामी भोलि के भइरहेको छ अनि त्यो कुराको विषयमा हामी सुन्न चाहन्छौँ। अनि भोलि पनि हामी टाढामा हुनेहरू लाइभ त पक्कै पनि हुँदैन होला, तर हामी प्रार्थनामा हुनेछौँ। अनि तपाईँहरूबाट हामी सुन्न चाहन्छौँ ल। अनि हुन्छ, मेरो सेयरिङलाई म यतिकै राख्छु। मेरो सेयरिङभन्दा अझै इम्पोर्टेन्ट तपाईँहरूको सेयरिङ छ, अनि त्यसपछि त्यसमाथि प्रार्थना चाहिँ इम्पोर्टेन्ट कुरा हो। हुन्छ, यो समय म तपाईँहरूलाई, हजुरलाई दिन चाहन्छु, हजुरले सेयर गर्नुहोस् न ल, अनि ताकि हामीलाई थाहा होस्, अनि त्यसमाथि हामी प्रार्थना गर्नेछौँ।
हुन्छ, जय मसीह। हुन्छ, तपाईँहरूलाई अपडेटहरू दिन चाहन्छु, यानि भइरहेको सेवकाई सम्बन्धी लिएर। हामी अघि दिउँसो 2 बजीतिर गएको थियौँ र अनि अघि भर्खर 7:38तिर हामी फर्क्यौँ वहाँबाट। र बेसिकली आज चाहिँ त्यस्तो स्पेसली भलन्टियर्सहरूलाई चाहिँ बोलाएका छन् र भलन्टियर्सको मिटिङहरू भयो र त्यस पछाडि चाहिँ त्यहाँदेखि उनीहरूको निम्ति कतिजना बाहिर टाढाबाट आउने, भुटानहरूबाट अनि भुटानबाट, अनि त्यो पनि इस्ट भुटानपट्टिबाट आउने, गेलेफू ठाउँहरूबाट र माथि नर्थ थिम्पू राजधानी त्यो पुनाखा एरियाहरूबाट पनि कतिजनाहरू आउनु भएको रहेछ। र सो अलमोस्ट अबाउट भलन्टियर्ससँगै अलमोस्ट अबाउट 70-80 जना जस्तो चाहिँ आएको छ। रेजिस्ट्रेसन चाहिँ खास गरी भोलिदेखि सुरु हो, बिहानदेखि आउनु पर्ने, तर आज
130, excuse me, Pastor, 130 जना जस्तो क्रस भइसक्यो।
ए, 130 क्रस भएछ। सो आउनु चाहिँ भोलि पर्ने, तर आज बेलुकै आउँदैछ कतिजनाहरू। अनि सो टाढाबाट आउने, सो मिडियादेखि लिएर त्यहाँदेखि मिडियाको टिम, त्यस पछाडि हामीले भलन्टियर्सहरू भयो, त्यस पछाडि प्रेज एन्ड वर्सिपको अनि जोसुवाको टिमहरू पनि आइपुगेको छ। र साथै भुटानबाट र कतिजनाहरू, धेरै जस्तो त भुटानबाट नै जस्तो लाग्यो अनि आउनेहरू र भलन्टियर्सहरू हाम्रो जो जति त्यहाँ अनि यता नाम्चीबाट अनि गान्तोकहरूबाट अनि कतिजना दार्जिलिङबाट, सो यो भलन्टियर्सहरू चाहिँ उहाँहरू आउनु भएको छ। अनि सो रेजिस्ट्रेसनको प्रोसेस चाहिँ खास गरी भोलि 8 बजेदेखि लिएर अनि 10 बजेसम्म त्यो समय राखेको छ।
र भोलि रेजिस्ट्रेसनको प्रोसेसहरू हुँदैछ। अनि त्यसमा त्यहाँदेखि अकोमोडेसनहरूदेखि लिएर सबै कुराहरू मिलाउनु पर्ने हुन्छ। सो विशेष गरी तपाईँहरूले प्रार्थना गरिदिनु पर्ने भोलिको विषय चाहिँ, अनि हाम्रो रेजिस्ट्रेसनहरू जति पनि त्यो फन्ड्सहरू कलेक्सनहरू गर्नुपर्ने कुरोहरू थुप्रो अरू कार्यहरू हुन्छ, त्यो स्पेसली 8देखि 10 बजीसम्म। अनि त्यो 2 घन्टाको समयको अवधिमा सबै कुरोहरू सिधाउनु पर्ने हुन्छ। सो त्यसले गर्दाखेरि सो that अनि त्यस पछाडि उनीहरू रुममा पनि जानु पर्यो, माथि हलमा पनि जानु पर्यो, साथै अनि के भन्छ सबै तयारी पनि हुनुपर्ने कुराहरू थुप्रो छ। सो त्यसैले गर्दाखेरि हजुरहरूले प्रार्थना गरिदिनुहोस् भोलिको यो समयको निम्ति, सो that सबै कुरोको तयारी र अरेन्जमेन्टहरूमा चाहिँ परमेश्वरको हस्तक्षेप भएको होस् भनिकन, अनि कुनै प्रकारको गडबडी, कुनै प्रकारको मिसकम्युनिकेसन, मिसअन्डरस्ट्यान्डिङहरू नभएको होस्। तर हामी प्रार्थना गर्छौँ कि सम्पूर्ण सेवकाईमा अनि परमेश्वरको फेभर है आएको होस् भनिकन, अनि सबै आज खजान्चीदेखि लिएर अनि त्यहाँ भएको रेजिस्ट्रेसन गर्ने, प्रोसेस गर्ने सबैलाई आज साँच्ची नै हामी परमेश्वरको रगतमा डुबाइकन उनीहरूको निम्ति प्रार्थना गर्छौँ। सो त्यो एक विषय भयो। अनि त्यहाँदेखि अर्को चाहिँ हामीले स्पेसली प्रार्थना गर्नुपर्ने चाहिँ हामी सेवकाईको निम्ति, एज इन भोलि र पर्सिको दिनमा जुन सेवकाईहरू हुँदैछ, जति भक्तवर्गहरू आउँदै हुनुहुन्छ उनीहरूको निम्ति, उनीहरूको परिवारको निम्ति हामी प्रार्थना गर्छौँ। र त्यसपछि आज साँच्ची नै भइरहेको सेवकाई को निम्ति जति पनि अरेन्जमेन्टहरू छ, सबै अरेन्जमेन्टहरूमा हामी परमेश्वरको फेभर हामी माग्छौँ। सो that आज इलेक्ट्रिसिटीदेखि लिएर लाइट्सहरूदेखि लिएर कतिवटा अब प्रोग्रामहरूमा कुनै प्रकारको डिस्टर्बेन्सेसहरू, बाधा विघ्न र समस्याहरू आइ नपरेको होस् भनिकन हामी प्रार्थना र अन्तर्विन्ती गर्छौँ। सो त्यो कतिवटा विषयहरू छ र स्पेसली हजुर, सो मैले तपाईँहरूलाई सेयर गर्नुपर्ने सायद विषयहरू चाहिँ यही मात्रै हो। र यदि तपाईँहरूले केही अरू तपाईँहरूको प्रश्नहरू छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ र हामी सेयर गर्न सक्छौँ। र सायद सिस्टर रोमाले पनि केही कुराहरू सेयर गर्न चाहनुहुन्छ होला, उहाँले सेयर गर्न सक्नुहुन्छ।
रजिस्ट्रेसन के कति भइरहेको छ नि गुरुबा?
अब रेजिस्ट्रेसनमा चाहिँ खास चाहिँ भोलिबाट मात्रै सुरु हुन्छ, किनभने आज आउने चाहिँ प्रायः भलिन्टियर्सहरू थियो र अनि कतिजना डेलिगेट्सहरू पनि छ र धेरै चाहिँ अब मिडिया टिम भयो, अनि त्यस पछाडि वर्सिप टिम भयो, अनि त्यस पछाडि भलिन्टियर्सहरू भयो र भुटानबाट आउने कतिजनाहरू छन्। तर रेजिस्ट्रेसन चाहिँ भोलि मात्र सुरु गर्छौँ। त जस्तै उहाँ सिस्टर रोमाले भन्नुहुँदै थियो, अहिले अप्रोक्सिमेटली 130 जना जति आइसक्यो भनेर भन्नुहुँदैछ। सो त्यो चाहिँ अब त्यो नम्बर चाहिँ अलरेडी अब रेजिस्टर्ड भएको। सो हामी सायद भोलिदेखि चाहिँ अनि हामी प्रार्थना गर्न लाग्छौँ। सो यहाँ 400 अबभ भनेर भन्नुहुँदैछ। सो हजुर।
पास्टर एड्रिन? हजुर, हुन्छ। किनभने रेजिस्ट्रेसन चाहिँ हामीले नै ह्यान्डल गरिरहेको छौँ। रेजिस्ट्रेसन फर आज जतिजना पनि आउनु भएको छ नि, त्यहाँ 130 एबभ भइसक्यो। भर्खर सिस्टर सुषमाले फोन गरेको थियो। हामीले चाहिँ आज है कतिजना, 80 जना जस्तोको लागि चाहिँ खाना तयारी गरेको थियो, तर 130 भन्दा पनि एबभ भइसक्यो। सिस्टर, खाना खानु आएको आएको छ, हामी दाल भात पकाएको पकाएको छु भन्नुहुँदै थियो। मैले दाल भात अन्डा भए पनि उसिनेर चाहिँ सबलाई खुवाउनुहोस् है सिस्टर भनेर, बिचरा उहाँहरू सबै हाम्रो दिदीबहिनीहरूले काम गरिरहेको छ। अन्त हामी चाहिँ अलिकति चाँडै घरमा आउनु पर्यो। भोलि चाहिँ हामी बिहानै 6:30मा जान्छौँ। रेजिस्ट्रेसन चाहिँ अहिलेसम्म एप्रोक्सिमेटली कति भयो, 400 एबभ भएको छ, तर आज जति भलिन्टियर्सलाई काउन्ट गरेको छैनौँ। आज नै 130 जस्तो आइसक्यो है। अन्त आज पनि धेरै मलाई फोन गरिरहेको थियो, हामीले रेजिस्ट्रेसन गरेको छैनौँ तर हामी आउँदैछु भनेर है। अब भोलि कति हुन्छ हामी तपाईँहरूलाई चाहिँ अब यसको सबै अपडेट चाहिँ मन्डे हामी तपाईँहरूलाई दिन्छौँ नि। धेरै आइरहेको छ। आज पनि यति कम्ती सोचेको थियो है, खानाहरू पनि झन्डै नपुग्ला नपुग्ला। बिचरा सिस्टर सुषमाहरू अहिलेसम्म त्यहीँ छ, हाम्रो आमा दिदी बहिनीहरू सबै प्रायः त्यहीँ छ। उनीहरूले सर्भ गर्दै खुवाउँदै पठाउँदै खुवाउँदै पठाउँदै गर्दैछ। किनभने आज चाहिँ नि जुन त्यो हल हामीले बुक गरेको थियौँ त्यो हलमा चाहिँ उनीहरूले खानु एलाउ पनि गरेन, चिया इभन चियाधरि पनि एलाउ गर्नु भएन उहाँहरूले। खानाहरू चाहिँ बिचरा हाम्रो दिदी, एकजना दिदी हुनुहुन्छ, उहाँको दिदीको घरमा बनाउँदै जाँदै लट लट बनाउँदै खाना खानु गइरहेको छ है। र खुसी लागिरह्यो, आज मजा लाग्यो एकदम। थुप्रो भुटानदेखि, सिक्किमदेखिको, अन्त त्यहाँदेखिको थुप्रो डुवर्सहरूबाट पनि थुप्रो आउनु भएको छ है, थुप्रोजना आएको छ। खासै आज एलाउै गरेको थिएन, आज जस्ट मिडिया टिमलाई, वर्सिप टिमलाई, अन्त के अरे साउन्ड सिस्टमलाई मात्रै एलाउ गरेको थियो है। अन्त हामीले चाहिँ अब दिदीको हृदयमा पनि प्रभु बोल्नुभयो होला, हामीले गएर उहाँलाई भन्यौँ पनि। अन्त यति धेरैजनालाई अब डर्मेट्री ओपन गरिदिनु पऱ्यो, नभए आज ओपन गर्नुको लागि दिएकै थिएन। तर अब के गर्नु, आएको छ आएको छ मान्छेहरू है। अब उहाँहरूलाई अब नआइज कहाँ बस्नुहुन्छ त्यो भन्नु पनि सक्दैन। अन्त दिदीलाई रिक्वेस्ट गरेर भए पनि अब उनीहरूको लागि दैलो खोलेर हामीले राख्नुपर्ने अवस्थाहरू भयो है। हामी यहाँ आफ्नै मान्छेहरूलाई चाहिँ बिचरा हाम्रो धनबहादुर भाइहरू यहाँ, उहाँहरूलाई चाहिँ हामीले भोलि नै आउनुहोस् ल भनेर सबैजना अब जतिजना छ लोकल हाम्रो चिनाजानाहरू यहाँ सबैलाई चाहिँ भोलि आइदिनुहोस् भनेर हामीले तपाईँहरूलाई भन्यौँ। तर यहाँ अरू चाहिँ आएको आएको छ। अघि रश्मिले मलाई भन्यो, नाना आएको आएको छ, कहाँ राख्नु अब उनीहरूलाई, डर्मेट्री पनि यहाँ सबै चाबी लगिसक्यो, अब कहाँ राख्नु भन्दै थियो है। लु मिला बहिनी, आज कता कता मिलाउँछस् मिला भनेर मैले बहिनीलाई भन्दै थिएँ। त्यस्तो भइरहेको छ। प्रभुलाई धन्यवाद होस्। तपाईँहरू कतिजना आउनु भएन, हामी मिस गर्छौँ, तर पनि तपाईँहरूले हाम्रो लागि प्रार्थना गरिरहनु भएको छ है। सबैभन्दा ठुलो कुरा त्यही हो। धेरै ठुलो दल है, धेरै ठुलो ग्रुपसँग चाहिँ हामी छौँ, जसले चाहिँ अब हामी यहाँ बसेर सेवकाई गरिरहँदा पनि तपाईँहरू त्यो ठाउँमा बसेर प्रार्थना गरिरहनु भएको छ। अब बिहान कहिले हुन्छ र जानुपर्छ भन्ने भइरहेको छ है। निन्द्रा पनि लाग्छ कि लाग्दैन, मजा लागिरह्यो। अघि त्यहाँबाट पनि आउनु पनि मन नपरेको जस्तो भएको कि। अन्त हलहरू पनि एकदम राम्ररी हामीले त्यहाँ है हाम्रो भाइ बहिनीहरूले सजाएर मिलाइराखेको छ, लाइटहरू लगाएर राम्रो भएको छ। प्रभुलाई धन्यवाद होस्। हुन्छ पास्टर एड्रिन, तपाईँलाई यो समय।
हुन्छ, मैले सेयर गर्नुपर्ने चाहिँ मैले सेयर गरिहालेँ र सिस्टर रोमाले पनि गर्नुभयो। र अब हाम्रो सिस्टर मेघनाले अब यहीँबाट विषयहरू उयो गरेर अनि उहाँले कसरी प्रार्थना गरिदिनु पर्ने उहाँले गर्नुहुन्छ नि ल। हाम्रो पनि यहाँ आराधना र सेवकाई हुँदैछ तल। रोशन र यश्मीले सबैलाई डोर्याउँदैछ। हुन्छ।
हुन्छ है, सुनेर कस्तो खुसी लाग्यो। प्रभु चाहिँ साँच्चै भलो हुनुहुन्छ। अनि कस्तो लाग्थ्यो कि म आफू त त्यहाँ त है जानु पनि पाइनँ प्रभु, हाम्रो रिप्लेसमा चाहिँ परमप्रभु तपाईँले चाहिँ व्यक्तिहरू पठाउनुहोस् भनेर भित्र एक प्रकारको हुन्छ नि है एउटा चिन्ता यस्तो फिल हुन्छ हौ। त्यो जुन आफैले हुन त यो परमेश्वरको काम सबै आफै हो, तर आफैले अर्गनाइज गरेको त्यो सेवकाई जस्तै खालको पिर लागेको के मनमा, कति भयो होला, मान्छे कति आयो होला, अनि के भइरहेको होला, यता र उता दौडिरहेको हैरान होला। गुरुबाले खिसिक खिसिक मेसेज पठाउँथे, अनि गुरुबाले रिप्लाई गर्न त भ्याउनुहुन्न थियो। अनि मलाई लाग्थ्यो हिजो अस्ति चाहिँ मैले मेसेज गरिनँ, आज गरेर के काम, अब उहाँलाई न रिप्लाई गर्न भ्याउनु भने अरूहरूको कन्ट्याक्ट नम्बर छैन। अनि यति धेरै खुसी लागेको छ। अनि त्यो हल अटी नअटियोस् है भोलिको दिनमा चाहिँ। अनि एकदमै खुसी लाग्यो। अनि तपाईँहरूले रोक्दा रोक्दै पनि मान्छेहरू आएको आएकै छ। परमेश्वरले त कहाँ है उहाँको निम्ति गरेको, यो कुनै पनि नामको लागि होइन, परमप्रभुको नाउँको खातिर गरेको हो यो। अनि त्यसमा त परमप्रभुले त कहाँ हामीलाई लाजमा कहाँ शरममा पार्नुहुन्छ है, पार्नुहुन्न। अनि म आफैले सोचेको कि त्यो चाहिँ मान्छेहरू कति आउँछ होला, के हुन्छ होला भन्दै गर्दा प्रभुले कहाँ त्यतिकै लाजमा पार्नुहुन्छ, परमेश्वरले कहाँ छोड्नुहुन्छ र हामीलाई त्यतिकै त्यस्तो मनभित्र के आफूले आफूले बोलेको नि। अनि यो सेवकाईको विषयमा रहेर अनि आफूले आफूले बोलिरहेको हुन्थेँ। अनि एकदम खुसी लाग्यो, मान्छेहरू आइरहेको रहेछ। अनि हुन्छ, हामी टाढै रहे पनि हामीले यहाँबाट जस हामीले प्रार्थना मात्रै गर्न सकिरहेका छौँ अनि प्रार्थना गर्छौँ। भोलिको असल सेवकाई भएको होस्। हुन्छ, हाम्रो आजको प्रार्थनाको लिड गर्नुहुने हाम्रो अनिता सिस्टर जोडिनु भएको छ आज?
जोडिनु भएको छ, जोडिनु भएको छ।
ए हुन्छ, यदि उहाँ जोडिनु भएको छ भने उहाँले प्रार्थनाको विषय कतिवटा सुन्नुभयो होला, सुन्नुभएको छैन भने भोलिको सम्पूर्ण जति पनि सेवकाई हुँदैछ बिहानदेखि अनि पर्सि जब पनि सकिँदैन, अनि आजको यो मोमेन्टदेखि अनि पर्सि जबसम्म एन्ड हुँदैन त्यो समयसम्मको सम्पूर्ण टाइम चाहिँ हामी परमप्रभुलाई जिम्मा दिउँ। अनि परमप्रभु नै यो समयको, यो टाइमको होस्ट चाहिँ उहाँ नै हुनुभएको होस्। अनि यो सम्पूर्ण समयको एउटा सेकेन्ड पनि शत्रुले छुन नपाएको होस्। सम्पूर्ण समय हामी परमप्रभुले नै होल्ड गर्नुभएको होस् है। अनि यो समय, यो सेवकाईको अवधि उहाँले होल्ड गर्नुभएको होस् अनि उहाँको आत्माको नियन्त्रण मुनि रहेको होस्। किनभने जब परमेश्वरको आत्माको नियन्त्रण मुनि रहन्छ नि, सबै कुरा अर्डरमा आउँछ अनि सबै कुरा एउटा हुन्छ नि ओबिडियन्टभित्र आउँछ, सबै कुरा एउटा अर्डरमा आएको हुन्छ। केही पनि कुरा डिसअर्डर हुँदैन, नमिलेको केही पनि कुरा हुँदैन। किनभने उहाँमा जब पनि जोडिन्छ सबै कुरा मिलेर आउँछ। अनि त्यसैले भोलिको सम्पूर्ण सेवा अनि परमप्रभुको हातमा हामी सुम्पिदिनेछौँ। अनि जतिजना वक्ताहरू भोलि बोल्दै हुनुहुन्छ, अवश्य पनि जुन वचन उहाँहरूले बोल्नुहुन्छ त्यो चाहिँ मान्छेको वचन होइन। आज स्वर्गले चाहिँ पृथ्वीमा एउटा यस्तो खालको परमेश्वरको वचन चाहिँ एउटा बिउ हो, जुन बिउ चाहिँ अब भोलिको दिनमा छरिँदैछ त्यो खेतहरूमा। अनि जसरी हिब्रू 6:7-8 हेऱ्यौँ भने नि, त्यो खेतले चाहिँ भोलि जति जुनसुकै खेतमा नि अब त्यो बिउ चाहिँ रोपिँदैछ, छरिँदैछ, अनि त्यो बिउ चाहिँ यति साह्रो शक्तिशाली रूपमा उम्रियोस्, अबको यो लास्ट डेजमा चाहिँ शत्रुले पनि टिपेर खान नपाओस्। अनि हरेक वक्ताहरूको ओठमा परमेश्वरले आफ्नो वचन हालिदिनु भएको होस् र हरेक सुन्नेहरूको हाम्रो काम चाहिँ जस्ट एउटा यो सेवालाई सफल गर्नु र वचन प्रचार गर्नु मात्रै होइन। यतिखेर हाम्रो सेवा, यतिखेर हाम्रो मिसन कम्प्लिट हुन्छ जब पनि हामीले छरेको बिउ उम्रेर त्यसले फलहरू दिन थाल्छ। अनि त्यो फल चाहिँ एक दिन परमेश्वरले टिप्नुहुन्छ है त्यो फल चाहिँ। अनि त्यसरी जब फलसम्म, फलुन्जेलसम्म पनि त्यो हाम्रो मिसन चाहिँ त्यतिखेरसम्म पनि हामी कन्टिन्यू हाम्रो मिसन रहन्छ। अनि भोलिको सम्पूर्ण वचन वक्ताहरूको लागि प्रार्थना गरौँ, उहाँहरूको परिवार, उहाँको स्वास्थ्य, अनि जतिजना आयोजना गर्दै हुनुहुन्छ अनि सबै आयोजकहरू, आयोजक अनि त्यहाँ भएको स्वयंसेवक, आज यतिखेरसम्म रातिसम्म खटिरहेको व्यक्तिहरूमा परमप्रभुको आत्माको त्यो हस्तक्षेप रहेको होस्। अनि त्यसपछि हामी प्रार्थना गरौँ, भोलि जति पनि बाटोमा हुनुहुन्छ, अन the way, कुनै पनि बाधा नआएको होस्, सम्पूर्ण सेवकाई परमप्रभुको हातमा सुम्पिदिउँ। यो विषयमा हामीले प्रार्थना गर्नु भने यसको लिस्ट त हामी 30वटा छ, तर यतिखेर सम्भव छैन, तर मुख्य मुख्य विषयमा प्रार्थना गरौँ है। भोलिको सम्पूर्ण समय, सर्वप्रथम सम्पूर्ण अब सेवकाईको टाइम प्रभुको हातमा सुम्पिदिउँ, उहाँको हस्तक्षेपमा रहेको होस्। अनि त्यसपछि वक्तावर्गहरू अनि आयोजक दलहरू अनि जति पनि सहभागीहरू अन the way हुनुहुन्छ, बाटोमा हुनुहुन्छ, कतिजना नाइटको यात्रामा हुनुहुन्छ, उहाँहरूको लागि समग्रमा हामी प्रार्थना गर्नेछौँ। अनि सिस्टर बुटवलबाट हाम्रो सिस्टर हुनुहुन्छ अनि उहाँ सुन्दै हुनुहुन्छ भने उहाँले यो प्रार्थनालाई उहाँले लिड गर्नुहुनेछ र यो प्रार्थनाको समय चाहिँ म उहाँलाई ह्यान्डओभर गर्न चाहन्छु। हुन्छ, जय मसीह।
हुन्छ, सबैजनालाई जय मसीह छ। हुन्छ, आउनुहोस् हामी यो घडी चाहिँ अनि अब भोलिको र पर्सिको हुन गएको सेवकालाई हामी पुरा उहाँको परमेश्वरको हातमा राख्नेछौँ। आउनुहोस् हामी सबैजना मिलेर हामी प्रार्थना गर्नेछौँ। धन्यवाद छ स्वर्गीय स्वर्ग सिंहासन अनि विराजमानमा बस्नुहुने बुबा, हामी यो घडी फेरि पनि तपाईँको पाउदाममा आउँछौँ, किनभने तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ, तपाईँ हाम्रो शरण स्थान हुनुहुन्छ, तपाईँ नै हाम्रो अगुवाई हुनुहुन्छ, हाम्रो लिडर हुनुहुन्छ, तपाईँ नै हाम्रो शिक्षक र हाम्रो ज्योति हुनुहुन्छ। बुबा, हामी यो घडी फेरि पनि विशेष गरी प्रभु आज एउटा ढाँचमा उभिएर प्रभु आज सिलगढीको प्रभु सेवकाईको लागि प्रभु हामी प्रार्थना गर्छौँ प्रभु। जुन सेवकाई प्रभु आज तपाईँले साँच्चै नै एउटा सिलगढीमा यस्तो सेवकाई तपाईँले यो वर्षको अन्तिम सेवकाई तपाईँले हामीलाई दिँदै हुनुहुन्छ बुबा। आज त्यो ठाउँमा हामी स्वर्गको हस्तक्षेपलाई, हजुरको उपस्थितिलाई हामी त्यो ठाउँमा माग्दछौँ। हजुरको उपस्थितिद्वाराबाट प्रभु यो सेवकाईलाई आज तपाईँले पुरा गर्नुहुनेछ प्रभु। आज तपाईँको उपस्थितिद्वाराबाट नै तपाईँले यो कामलाई पुरा गर्नुहुने परम प्रभु हामी तपाईँमा प्रार्थना गर्दछौँ। लर्ड प्रभु तपाईँलाई धन्यवाद छ बुबा। आज साँच्चै हाम्रो प्रार्थना सुन्नुहुने परमेश्वर तपाईँ जीवित अनि जिउँदो हुनुहुन्छ अनि हाम्रो बिचमा हुनुहुन्छ, हाम्रो माझमा भइकन अनि काम गर्नुहुने, कार्य गर्नुहुने अनि पिता अनि पुत्र पवित्र आत्मा प्रभु येशू ख्रीष्ट तपाईँ मात्र हुनुहुन्छ प्रभु। आज यो सेवकाई प्रभु मानिसको होइन, यो सेवकाई बुबा आज स्वर्गको आज सेवकाई स्वर्गले हस्तक्षेप यसमा गरेको होस् र प्रभु यो सेवकाईको जति पनि भवनभित्र भएको हरेक कुरालाई हामी तपाईँको रगतमा हामी सिल गर्दछौँ प्रभु। आजदेखिबाट जतिजना तपाईँको प्रिय छोराछोरीहरू प्रभु यसरी तपाईँको राज्यको निम्ति, तपाईँको किङडमको निम्ति प्रभु समय तपाईँको छोराछोरी प्रभु यति साह्रो मेहनतसँगै प्रभु उहाँहरूले त्यो स्वर्गको राज्यको निम्ति त्यो कामहरू गरिराख्नु भएको छ। उहाँलाई अझै तपाईँले बल दिनुभएको होस्, शक्ति दिनुभएको होस्, सामर्थ्य दिनुभएको होस्। पवित्र आत्माको हस्तक्षेप प्रत्येकको जीवनमा माग्दछु प्रभु, तपाईँले गाइड गरी बक्सिनु भएको होस् प्रभु। आज जतिजना तपाईँको छोराछोरीलाई त्यो ठाउँमा ल्याउनु भएको छ, उहाँलाई राख्नको लागि पनि तपाईँले सबै कुराहरू प्रबन्ध मिलाउनु भएको छ। त्यसको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। अनि हामी यो प्रार्थना गर्छौँ पवित्र आत्मा, आज साँच्चै नै प्रभु भोलिको सेवकाई प्रभु आज 27 र 28को सेवकालाई हामी तपाईँको हातमा समर्पण गर्दछौँ, तपाईँको हस्तक्षेप माग्दछौँ। त्यो ठाउँमा जगेर्या 2:5को आगोको पर्खाललाई हामी स्वागत गर्दछौँ बुबा। आज त्यो ठाउँमा तपाईँले शक्तिशाली तपाईँको महिमा तपाईँले खनाउनु भएको होस्, तपाईँको अभिषेक त्यो ठाउँमा खनाउनु भएको होस्, तपाईँको सामर्थ्यले त्यो ठाउँलाई ढाकिदिनु भएको होस् भन्ने हामी प्रार्थना गर्छौँ प्रभु। तपाईँलाई धन्यवाद छ बुबा। जति पनि प्रभु आज त्यो ठाउँमा आज कोही झुन्डाको भाइ बहिनीहरूदेखि लिएर प्रभु आज साँच्चै परमेश्वर पिता आज त्यहाँनिर भोलिन्टियरहरूदेखि लिएर जति पनि तपाईँको आज साँच्चै नै प्रभु अगमवक्ताहरू जन हुनुहुन्छ, जति पनि वचनहरू बोल्नको लागि प्रभु तपाईँले आज साँच्चै नै तयार गरिसक्नु भएको छ। अनि जतिजनालाई तपाईँले दिनुभएको एउटा जिम्मेवारी छ, त्यो जिम्मेवारीलाई पुरा गर्नको लागि प्रभु आज तपाईँको उपस्थिति माग्दछौँ। प्रत्येकको जीवनमा तपाईँको हस्तक्षेप माग्दछौँ, प्रत्येकको जीवनमा तपाईँको अभिषेकलाई माग्दछौँ, प्रत्येकको जीवनमा पवित्र आत्मा तपाईँले कार्य गर्नुभएको होस् प्रभु, उहाँको जीवनमा तपाईँको उपस्थिति रहेको होस् भन्ने प्रार्थना गर्छु प्रभु। आज उहाँलाई कसरी वचन बोल्नुपर्छ भन्ने कुरा अघिदेखि नै तपाईँले प्रभु पहिलो यूहन्नाको 2:27 अभिषेकद्वाराबाट तपाईँले त्यो कुराहरू सिकाइसक्नु भएको छ प्रभु। आज जस्तो त्यो ठाउँमा उहाँहरू वचन बोल्दै गर्दाखेरि प्रभु आज त्यो वचन प्रभु आज साँच्चै नै प्रभु आज जस्तो प्रभु सुख बाँझो भूमिमा बाँझो बारीमा जसरी त्यो बिउहरू छर्दै गर्दाखेरि प्रभु अनि त्यो बाँझो जमिनबाट प्रभु आज साँच्चै नै 100 गुणा 60 गुणा 30 गुणा फल फलाउने प्रभु आज एउटा यस्तो प्रभु तपाईँको राज्यको निम्ति त्यो खेतालाहरू अब तयार हुनु परेको छ प्रभु। अनि त्यो राजदूतहरू तयार हुनु परेको छ, त्यो सेनाहरू तयार हुनु परेको छ, त्यो पुस्ताहरू तयार हुनु परेको छ प्रभु। हरेकको प्राण आत्मा शरीरको भागमा प्रभु तपाईँले कार्य गर्नुभएको होस्। तपाईँको वचनलाई सुन्नको लागि तपाईँको हस्तक्षेप एक एकको जीवनमा तपाईँले दिनुभएको होस् भन्ने हामी प्रार्थना गर्छौँ प्रभु। तपाईँलाई धन्यवाद छ पिता। हामी अनि यो प्रार्थना गर्दछौँ जति पनि तपाईँको जनहरू प्रियजनहरू प्रभु आज यात्रामा हुनुहुन्छ उहाँहरूको लागि हामी प्रभु भजन सङ्ग्रहको 91:11 स्वर्गदूत र भजन सङ्ग्रह 34:7 स्वर्गदूतहरू हामी माग्दछौँ प्रभु। अनि उहाँहरूको यात्रामा तपाईँ प्रभुले साँच्चै दिनमा बादलको खामो बनिकन तपाईँले सुरक्षा दिनुभएको छ। सुरक्षासँग ल्याउनु हुने परमप्रभु तपाईँ मात्र हुनुहुन्छ प्रभु। आज कसैले सुरक्षा दिन सक्दैन प्रभु, तपाईँले मात्र त्यो सुरक्षा दिन सक्नुहुन्छ। अनि हामी तपाईँमा भरोसा गर्छौँ, विश्वास गर्छौँ। तपाईँ हाम्रो विश्वास योग्य परमेश्वर, अचम्मको र अद्भुतको काम गर्नुहुने, कार्य गर्नुहुने बुबा तपाईँ जस्तोहरू कोही पनि छैन बुबा। तपाईँलाई धन्यवाद छ बुबा। अनि जतिजना प्रभु उहाँहरूको परिवारहरू आज यस सेवकाईमा खटिनु भएको छ, उहाँहरू सम्पूर्णको परिवारलाई तपाईँको हस्तक्षेप, तपाईँको रगतको कभरिङभित्र हामी सुरक्षा बोल्दछौँ। एक एकको साथमा तपाईँ रहनु भएको होस्, एक एकको साथमा तपाईँको उपस्थिति तपाईँले दिनुभएको होस् भन्ने हामी बिन्ती अनि प्रार्थना गर्छौँ प्रभु। तपाईँलाई धन्यवाद छ। भोलिको दिन अनि 2 घन्टासम्म प्रभु जति पनि त्यहाँनिर कामहरू सिद्धाउनु परेको छ पवित्र आत्मा स्वयं तपाईँले त्यो ठाउँमा हस्तक्षेप गर्नुभएको होस् प्रभु। आज त्यो 2 घन्टामा पुरा त्यो समयमा हामीले सिद्धाउनु पर्ने कामहरू छ प्रभु, तपाईँको उपस्थितिमा भएर तपाईँले सहायता गर्नुभएको होस् प्रभु। आज तपाईँले त्यो ठाउँमा काम गर्नुभएको होस्, कार्य गर्नुभएको होस्। हामी तपाईँमा जिम्मा दिन्छौँ, किनभने सबै काम गर्नुहुने, प्रबन्ध मिलाउनु हुने, सबै कुरामा सहायता गर्नुहुने तपाईँ मात्र हुनुहुन्छ प्रभु। मानिसले सक्दैन यो काम गर्न, तर तपाईँको उपस्थितिमा भएर त्यो काम गर्नमा तपाईँले मद्दत गर्नुभएको होस् भन्ने हामी प्रार्थना गर्छौँ बुबा। तपाईँलाई धन्यवाद छ। तपाईँ हाम्रो बुबा हुनुहुन्छ, हाम्रो अर्ज बिन्ती प्रार्थना सुन्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रो जीवित अनि जिउँदो हाम्रो उद्धारकर्ता परमेश्वर तपाईँ मात्र हुनुहुन्छ प्रभु। आज त्यो ठाउँमा तपाईँको प्रत्येक प्रिय छोराछोरीलाई तपाईँले डोराउनु भएको होस् प्रभु। प्रार्थना गर्दछौँ प्रभु, तपाईँलाई धन्यवाद। जति पनि नयाँ आत्माहरू त्यो ठाउँमा आउँदै गर्दाखेरि प्रभु, त्यो नयाँ आत्माले प्रभु एउटा जीवन पाउन सक्नुपर्छ। जीवन उनको प्रभु, उनमा जीवन बगेको होस्, जीवनको नदी आएको होस् प्रभु। अनि त्यो नदी प्रभु यस्तो नदी होस् कि आज स्वर्गसम्म पुग्ने, स्वर्गको राज्यको किङडमलाई ल्याउने जीवन बग्नुपर्छ प्रभु। तपाईँले सहायता गर्नुभएको होस्, हामी प्रार्थना गर्छौँ प्रभु, धन्यवाद छ। अनि जतिजना तपाईँको प्रिय छोराछोरी प्रभु यसरी खटिनु भएको छ, अनि प्रभु यी छोराछोरीलाई पनि तपाईँले त्यो शक्ति, त्यो सामर्थ्य, त्यो बल, त्यो अभिषेकमा भर्दै तपाईँले अझै काम गर्नमा, अनि प्रभु आज त्यो जोस, त्यो जागर तपाईँले त्यो बल, त्यो सामर्थ्यले भर्नुभएको छ, अझै तपाईँले दिनुभएको होस् भनी प्रार्थना गर्छौँ प्रभु। तपाईँलाई धन्यवाद छ। तपाईँ यति महान अनि भलो प्रभु हुनुहुन्छ बुवा, धन्यवाद छ। फेरि पनि एकचोटि त्यो भवनको चारै किल्लालाई प्रभु तपाईँको रगतमा म कभरिङ गर्दछु। अनि त्यो होलभित्र भएको जति पनि प्रभु आज सिटहरू छन्, ती सिटहरू पुरा स्वर्गदूतहरूले भरिनु पर्दछ। स्वर्गदूतहरूको हस्तक्षेप भएको होस्, त्यहाँनिर कुनै पनि सिटहरू खाली हुनु हुँदैन प्रभु। त्यहाँनिर तपाईँको स्वर्गदूतहरू, एन्जलहरूले पुरा तपाईँले कभरिङ गरिसक्नु भएको छ। हामी विश्वास गर्दछौँ, हामी भरोसा तपाईँमा गर्दछौँ प्रभु। हाम्रो विश्वासको प्रार्थना हामी तपाईँमा अर्ज बिन्ती राखेको छौँ प्रभु। तपाईँलाई धन्यवाद छ। तपाईँ अचम्म र अद्भुतको काम गर्नुहुने, कार्य गर्नुहुने पिता, तपाईँ जस्तो कोही पनि छैन बुबा। तपाईँलाई धन्यवाद छ। एक एकलाई तपाईँले प्रभु तपाईँको हस्तक्षेपमा, तपाईँको प्रभु साँच्चै उपस्थितिमा तपाईँले डोराउनु भएको होस् भनी प्रार्थना गर्छु बुवा, धन्यवाद छ। एक एकलाई स्वर्गीय ज्ञान अनि बुद्धिमा, शक्तिमा, सामर्थ्यमा, एकतामा अनि प्रेममा भएर प्रभु तपाईँले यो काम गर्नको लागि तपाईँले प्रेरणा दिइराख्नु भएको छ, त्यो हौसला दिनुभएको छ प्रभु, त्यो शक्ति, त्यो सामर्थ्य दिनुभएको छ। अनि जतिजना पनि प्रभु तपाईँको छोराछोरी यसको लागि प्रभु आज साँच्चै नै टाढा नजिकबाट विभिन्न ठाउँबाट तपाईँले जोड्नु भएको छ, अनि त्यसको लागि पनि तपाईँलाई धन्यवाद। जतिजना सहयोगी आज मनहरू, सहयोगी छोराछोरीहरू प्रभु आज सहयोगी हातहरू तपाईँले जुटाउनु भएको छ, त्यसको लागि पनि धन्यवाद। आज कुनै कुराको खाँचो हुँदैन, कुनै कुराको अभाव हुँदैन, कुनै कुराको प्रभु त्यहाँनिर घटी हुँदैन। अनि प्रभु तपाईँले सबै कुरा जुटाउनु भएको छ, किनभने तपाईँ हाम्रो असल गोठालो, असल बुबा हुनुहुन्छ। अनि तपाईँको वचनले भन्नुभएको छ कुनै कुराको अभाव हुन दिने छैन, सबै कुरा प्रभु आज म दुरामा गर्नेछु भन्नुभएको छ, किनकि तपाईँ म हुँ भन्नुहुने परम प्रभु परमेश्वर हुनुहुन्छ। तपाईँको नाउँ सर्वशक्तिमान, जुटाउने यहोवा अनि यिरे परम प्रभु तपाईँ नै हुनुहुन्छ। प्रभु हामी तपाईँमा प्रार्थना गर्छौँ, धन्यवाद छ। सबै कुरा हामी तपाईँको हातमा राख्दछौँ। आज पूर्व र पश्चिम, उत्तर र दक्षिणबाट प्रभु तपाईँको छोराछोरीलाई त्यो ठाउँमा भेला गर्दै हुनुहुन्छ, ल्याउँदै हुनुहुन्छ। एक एकलाई तपाईँको उपस्थितिमा तपाईँले डोराउँदै हुनुहुन्छ। एक एकलाई प्रभु आउनको लागि तपाईँले ती सबै बाटोहरू तपाईँले खोलिदिनु भएको छ। कुनै छोराछोरीलाई प्रभु त्यो ठाउँमा आउनलाई अभाव हुने छैन, कुनै छोराछोरीलाई त्यो ठाउँमा खाँचो हुने छैन बुबा। सबै कुरामा तपाईँको हस्तक्षेपमा तपाईँले त्यो ठाउँमा ल्याउँदै हुनुहुन्छ। तपाईँलाई नै महिमा, तपाईँलाई नै धन्यवाद, तपाईँलाई नै प्रशंसा भएको। Thank you Lord. हामी सबै कुरा तपाईँको हातमा राख्दछौँ, सबै कुरामा तपाईँको नै महिमा हुनुपर्छ प्रभु। धन्यवाद। हामी देख्नेछौँ आज यो प्रार्थनाको प्रभु हामी जति पनि यो टिममा एउटा धाँधोमा खडा भएर प्रभु जुन प्रार्थनाको लागि तपाईँले हामीलाई प्रभु यो वेदी दिनुभयो, आज यो वेदीबाट गरेको प्रार्थनाको जवाब, आज उत्तर आज तपाईँले हामीलाई दिइसक्नु भएको छ। अनि यो कुरामा हामी पुरा भरोसा अनि विश्वास गर्दछौँ अनि यस भन्दछौँ अनि महिमा तपाईँलाई भएको छ प्रभु। धन्यवाद छ। सबै महिमा, आदर, भक्ति अनि यो बिन्ती अनि प्रार्थना चढाउँदै सबै कुरा तपाईँको हातमा समर्पण गर्दै आशिष माग्दछौँ प्यारो प्रभु येशू तपाईँको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ, हाम्रो सिस्टर लिन सक्नुहुन्छ है।
एकछिन के भइरहेको छ मेरो हुन्छ। Thank you प्रभुले आशिष दिनुभएको होस्। अनि आदरणीय दिदीले प्रार्थना लिड गर्नुभएको लागि। मेरो ब्याट्री सकेर मोबाइल चेन्ज गरेको थिएँ अनि यता र उता भएछ। अनि हुन्छ, यो बाँकी रहेको जति पनि प्रार्थना पनि भइसकेको छ।
टाइम पनि सायद भयो होला। म त यहाँ मेरो त अघि नै बिहानको 1:35 भइसकेको छ है, 2 बज्न लागेछ मेरो यहाँको टाइम अनुसार। त्यहाँ चाहिँ कति बजेको छ त्यो टाइमलाई हेरेर म बाँकी रहेको समय म आदरणीय गुरुबालाई नै दिन चाहन्छु। हुन्छ, जय मसीह।
आउनुहोस्, हामी सबैजना मिलिकन प्रभुको प्रार्थना गर्नेछौँ ल। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य तपाईँको इच्छा जस्तो स्वर्गमा छ सो यस पृथ्वीमा दिनभरिको रोटी आज हामीलाई दिनुहोस्, हाम्रो पाप अपराध क्षमा गर्नुहोस्, जसरी हामी अपराधीलाई गरेका छौँ, र परीक्षामा नल्याउनुहोस्, दुष्टदेखि
पवित्र गरियोस्, तपाईँको राज्य होस्, तपाईँको इच्छा स्वर्गमा जस्तो आज दिनभरिको रोटी हामीलाई दिनुहोस्, हाम्रा अपराधहरू क्षमा महिमा सदा सर्वदा।
राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। र परमप्रभुले आफ्नो चेहरा र महिमा तिमीहरूलाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, शान्ति र सहभागिता हामी प्रत्येकको साथमा सदा सर्वदा रहिरहोस्। आमेन, आमेन, आमेन।
आमेन।
जय मसीह।
जय मसीह।
धन्यवाद।